नमस्कार। विशेष कालिम्पोङ सहरी क्षेत्रको नगरपालिका एरियाभित्रमा जुन जति पनि तपाईँहरूले देख्नुभएको छ, हाम्रो केडी प्रधान रोडदेखि लिएर त्रिपाईको रोडहरूदेखि लिएर अन्य बाटोहरू, हस्पिटलको रोडहरू हामीले बनाउने क्रम जारी गरिरहेको छौँ, जहाँ म्यास्टिक रोडहरू भइरहेको छ भनेदेखि अब तत्कालै रेली रोड जो एकदमै अवस्था बिग्रेर गएको छ, धेरै यो फेसबुकतिर सामाजिक सञ्जालमा पनि आउने गर्छ। त्यसैले गर्दाखेरि त्यो जग्गालाई हामीले धेरैपल्ट बनाएको पनि हो र फेरि पनि अब यो नयाँ म्यास्टिक रोड हामी बनाउनेवाला छौँ। र त्यो समयमा पनि जति पनि गाडी कुदाउने दाजुभाइहरू हुनुहुन्छ या त टु विलर्स फोर विलर्स जति पनि छ, उहाँहरूले त्यो समयमा चाहिँ अलिकति उहाँको कोअपरेसन चाहिन्छ, किनभने बाटो बनिनुपर्छ, सबैको निम्ति हो। गाडी जति पनि कुद्छ, टु विलर्स कुद्छ अनि जनता जनार्दन जति पनि हामी हिँड्छौँ, त्यसले गर्दाखेरि त्यो बाटो राम्रो बन्यो भनेदेखि सबैको निम्ति राम्रो हुन्छ। र त्यो बनाउँदाखेरि केही दिन जुन प्रकारको अलिकति काम गर्दाखेरि समस्या हुन्छ, त्यो समस्यालाई चाहिँ तपाईँहरूले अलिकति कन्सिडर गरेर तपाईँहरूको पनि सपोर्ट हामीले अपेक्षा राखेको छौँ। भनेदेखि मोटर स्ट्यान्डको अवस्था पनि त्यही प्रकारको छ। हामीले मोटर स्ट्यान्डलाई एउटा बहुतले पार्किङ बनाउनु प्रयास गरेको हो, तर यहाँनिर धेरै सामाजिक सञ्जालमा धेरैले नेगेटिभ कमेन्ट गरेको कारणले गर्दाखेरि यो चिज हामीले बनाउनु इच्छा गरेनौँ र यो प्रोजेक्ट पनि अन्त नै गएर यो अन्य जग्गामा गरिएको छ। यो दुर्भाग्य भन्छु म। त आजको दिनमा जुन मोटर स्ट्यान्डको बाटो अलिकति अवस्था गम्भीर भएको छ र त्यो चिजलाई पनि हामीले नदेखा गरेको होइन, हामी पनि त्यो बाटो हिँड्छौँ र त्यसलाई पनि हामी यो सोमबारदेखि, यो आउने सोमबारदेखि बनाउने क्रम हामी गर्छौँ र त्यति बेला प्रिमिक्स गरेर हामी काम गर्छौँ। र त्यति बेला पनि हाम्रो चालक दाजुभाइहरूले मोटर स्ट्यान्ड परिसरको जति पनि युनियनहरू छ, तपाईँहरूले त्यो बाटो बनिँदाखेरि चाहिँ तपाईँहरूकोबाट कोअपरेसन चाहिन्छ। किनभनेदेखि हिजो मात्रै पनि हामीले त्यहाँनिर यो जुन चाहिँ एनबिएसटिसीको जुन चाहिँ अगाडि हामीले फलमको एउटा म्यानुअल लगाएको छौँ, त्यसको पनि अवस्था एकदम यसरी बिग्रेर गएको छ। त्यसलाई फेरि पनि नयाँ ढाँचामा कङ्क्रिट हामीले ढब्बु लगाएर बनाउने कुरालाई हामीले हिजो जोड दिँदाखेरि कसैले पनि त्यहाँनिर कोअपरेसन नगरेको, कोही पनि अगाडि आएर यसरी सपोर्ट गर्नु नआएको र मिस्त्रीहरू त्यसरी नै फर्केर जानु पर्यो। एउटा इलेक्ट्रिक अलिकति इलेक्ट्रिक कनेक्सन लाइटसम्म पनि तपाईँहरू कसैले पनि त्यो एरियाको वरिपरिको जति पनि चालकका सङ्गठनहरू छन् या त कोही पनि व्यक्ति विशेष या त दोकानदारहरू छन्, उहाँहरूले अलिकति एकछिन समयको निम्ति बत्ती चलाउनुसम्म पनि नदिएकोले गर्दाखेरि हिजो बनाउनुमा हामी असक्षम भयो र आज हामी अलिकति समयमा नै फेरि पनि गर्छौँ र कसैले पनि तपाईँहरूले त्यहाँनिर एउटा सपोर्ट गरेर काम गरिनुमा त्यो ढब्बु बनाउँदाखेरि हाम्रो बत्तीको पनि अलिक काम लाग्छ, किनभने त्यो बाटोलाई छेडेर ड्रिलिङ गर्नुपर्छ। त्यो समयको निम्ति चाहिँ तपाईँले त्यहाँनिर अलिकति सपोर्ट गरिदिने हामी आग्रह पनि गर्छौँ। र कालिम्पोङ क्षेत्रको धेरैवटा बाटोहरू बनिँदैछ। मेन रोडको बाटो जुन चाहिँ दुरावस्था छ, कञ्चन 10 माइलसम्म जुन देखिरहेको छन्, यो पिडब्ल्युडी अन्तर्गत पर्छ र यसको पनि बाटो चाँडै नै मर्मती कार्य हुने भएको छ। र त्यसले गर्दा जति पनि कालिम्पोङ नगरपालिका क्षेत्रको बाटोहरूको दुरावस्था छ, कतिवटा रोडहरू सबै त भन्न मिल्दैन, त त्यसको अगावै टेन्डर पनि भइसकेकोले गर्दाखेरि अब यो कामहरू पालैपिछो भइरहेको छ र केही दिन तपाईँहरूले धैर्य धारण चाहिँ गरिदिने हामी अपेक्षा गर्दछौँ।